जेएनजीहरू चाहिँ मोबाइल सँगसँगै जन्मिएको पुस्ता हो। त्यो सबभन्दा यसमा मेन कुरा चाहिँ के भयो भने सामाजिक सञ्जाललाई चाहिँ प्रतिबन्ध गरिदियो, त्यो एउटा ऊ भयो। अर्को कुरा यो देशमा सबै चिज बदल्यो। हिजो तपाईँ हामी यहाँबाट धादिङ त्रिशुली हिँडेर चाहिँ दिनभरि लाग्थ्यो, अहिले एक घन्टामा पुग्ने भइसक्यो। तर नेताहरू त्यही त्यही देखियो। त भ्रष्टाचार भनेको भए पनि सुन्न नचाहने मान्छे हो। चाहे त्यो कुरामा पहिला हाम्रो पालिका तल हुँदाखेरि त्यो कुरा भएको पनि हो। 19वटा के अरे बुँदालाई चाहिँ उ गरेर मलाई चित्त नबुझेको 19 बुँदे उठाएर त्यो चिजलाई केलाएर फाइल नै बनाएर पनि मैले राखेको छु। मैले चाहिँ यहाँ स्थानीय जनतालाई के भन्छु भने कुनै गलत चिज तपाईँले थाहा पाउँछ भने म तपाईँहरूको नाम गोप्य राख्छु, मलाई सुटुक्क भन्नुहोस्, प्रमाणसहित आउनुहोस्। त्यो कर्मचारीलाई, त्यो जनप्रतिनिधिलाई के गर्नुपर्ने, कता के कसरी गर्नुपर्ने मेरो उसले भ्याएसम्म म गर्छु। पालिकाको बजेट चाहिँ हामीले अहिले यो डबजोङ दरबार जो तामाङ राजाको दरबार हो यो, त्यसको लागि चाहिँ एउटा मूर्ति बनाउनु पर्छ भनेर यसपालि हामीले 17 लाख रुपियाँ पालिकाले चाहिँ हामी सबै उ गरेर छुटाएको छौँ। जस्तो अस्ति यही सिसाको बोतलको बारेमा अब फेरि यो नेपाल सरकारले पनि बेच्नै पाउँदैन भन्ने नि बनाएको छैन, लाइसेन्स लिएर यो सबै चिज चाहिँ सम्बन्धित निकायमा अनुमति लिएर बेच्न पाउने। त्यो भएर हामीले लोन त सिसा ब्यान गरेर बियर can beer गरौँ भन्ने चाहिँ त्यो खालको सूचना निकालेर सेमजोङ चौतारा लगायत विभिन्न टोलहरूले चाहिँ यसलाई चाहिँ मङ्सिर 1 गतेबाट चाहिँ बिल्कुलै बन्दै गर्ने भनेर मैले टोल विकास संस्थालाई चाहिँ समिति चाहिँ उहाँहरूलाई चाहिँ जिम्मा दिएको छौँ कि चित्त बुझ्दो चाहिँ छैन शिक्षा र स्वास्थ्यमा। अब त्यसलाई कसरी गर्न सकिन्छ भन्ने उसमा त्यही बजेटकै अभाव हो, सोच मात्रै भएर नहुँदैछ। अब पैसा चाहियो। हिजो मात्रै एउटा भाइ यति रिसायो, 3 नम्बर वडा मात्रै पसलको अनुगमन हुने, अरू वडामा किन नहुने? 3 नम्बर वडा मात्रै के अरे बियरको के अरे खुट्टा काट्ने 3 नम्बर वडाको जनता मात्रै, अरूको चाहिँ किन नकाट्ने? तपाईँ मात्रै के गर्नु खोजेको भनेर मसँग निकै डिस्कस भयो। मैले भने हेर भाइ, म त वडा अध्यक्ष हो नि त।